हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा। अहिले हामी इरिगेसन इन्जिनियरिङ भनौँ अथवा वाटर रिसोर्स इन्जिनियरिङ भनौँ, त्यसको लेक्चर सिरिजमा छौँ र हामीले फर्स्ट च्याप्टर सकेर सेकेन्ड च्याप्टरको फर्स्ट पार्ट सकिसकेका छौँ। आज हामीले सेकेन्ड पार्ट हेर्नेछौँ, वाटर रिसोर्स इन्जिनियरिङ। सो यहाँ रहेको छ हाम्रो च्याप्टर 2 वाटर रिक्वायरमेन्ट। किनभने क्रप सिजन हेरिसकेका छौँ, क्रप टाइप्स हेरिसकेका छौँ। आज हामीले base period and crop period हेर्नेछौँ। यहाँ रहेको छ हाम्रो 2.3 मा बेस पेरियड। पहिला हामीले यहाँबाट थ्योरी हेरौँ, त्यस पछाडि हामी यो फिगरबाट अलिअलि बुझ्छौँ है। सो यहाँ हेरौँ त अब, the time between the first watering of a crop at the time of its sowing to its last watering before harvesting is called base period or the base of the crop. It is total period during which irrigation is done and generally expressed in days and denoted by B. त्यसै गरी क्रप पेरियडको लागि के छ भने the time period that elapses from the instant of sowing to the instant of harvesting of crop is called crop period. It is the total period during which the crops remain in the field. It is generally expressed in days. Crop period is slightly more than the base period, but for all practical purposes they are taken as one and the same thing. Theory त हेऱ्यौँ हामीले। अब यहाँ के भनेको छ भने कुनै पनि फिल्ड तयार गर्दा फेरि पनि हामीले एउटा सानो फिगर हेर्छौँ हो, त्यो फिगरबाट अलिअलि हामीले बुझ्ने कोसिस गर्छौँ। ओके, सो हामीसँग यहाँ हेरौँ त, यो एउटा खेत छ। अब खेतमा हामीलाई क्रप्स रोप्नु पर्यो। क्रप्स रोप्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो त? खेतलाई तयार गर्नु पर्यो, खेतलाई जोत्नु पर्यो हो। अब खेत तयार गर्नलाई हामीले के गर्यौँ त? यसमा हामीले पानी दियौँ। अब खेत तयार गर्नलाई हामीले खेतमा पानी दियौँ। यो थियो हाम्रो फर्स्ट वाटरिङ। यहाँ हेर्न सक्छौँ हामीले, यो थियो हाम्रो फर्स्ट वाटरिङ। यो एउटा खेतको टाइम स्केल छ क्रप्सको लागि। यहाँ हामीले खेत तयार गर्दैछौँ जसमा यो थियो फर्स्ट वाटरिङ। अब फर्स्ट वाटरिङ गरिसके पछाडि खेतलाई जोतेर एकदम मजाले केही दिन पछाडि, लगभग एक हप्ता पछाडि हामीले के गर्छौँ त? अब सोइङ अफ क्रप्स भन्नाले यसमा अब हामीले क्रप्स रोप्ने काम गर्छौँ। बिउ छर्किने अथवा के के छ हामीसँग, यो क्रप्स रोप्ने हामीले काम गऱ्यौँ। क्रप्स रोपिसके पछाडि अब यो बिचबिचमा पनि पानीहरू त चाहिरहन्छ। पानी हामीले दियौँ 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 र एउटा यस्तो टाइम आयो जहाँ हामीले लास्ट वाटरिङ दिएको हो। लास्ट वाटरिङ भनेको त्यस पछाडि चाहिँ अब हामीले पानी प्रोभाइड गर्दैनौँ हो। सो फिल्ड तयार गर्नुदेखि लिएर, फिल्ड तयार गर्दा चाहिँ हामीले जुन पानी दिएका थियौँ हो, त्यो पानी प्रोभाइड गर्नुदेखि लिएर जसलाई हामीले फर्स्ट वाटरिङ भनेर नाम दिएका छौँ, त्यहाँदेखि लिएर हार्भेस्टिङभन्दा अगाडि, हार्भेस्टिङ भनेको काट्ने काम है, हार्भेस्टिङभन्दा अगाडि जुन मैले लास्ट वाटरिङ गरेको थिएँ त्यो बिचको जुन पेरियड छ त्यो पेरियडलाई के भनियो त? बेस पेरियड भनियो। Because त्यति बेला हामीले के गर्यौँ, कुनै पनि क्रप्सको लागि बेस तयार गर्नु भनेको के हो? खेतलाई तयार गर्नु। खेत कसरी तयार हुन्छ? त्यहाँ मोइस्चर प्रोभाइड गरेर। सो फर्स्ट वाटरिङमा हामीले खेत तयार पार्यौँ क्रप्स रोप्नलाई, एन्ड लास्ट वाटरिङ दिइसकेपछि त्यसको एकदम म्याच्युरिटीको लागि, त्यसको फुल ग्रोथको लागि हामीले पानी प्रोभाइड गरेका थियौँ। सो फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्म बिचको यो जुन पेरियड छ, यो पेरियडलाई मैले के भनेको छु त? बेस पेरियड भनेर चिनेको छु। अब त्यसै गरी कुरा आउँछ क्रप पेरियड। क्रप पेरियड भनेपछि यति मात्रै बुझ्ने कि जति टाइम हाम्रो क्रप्स फिल्डमा हुन्छ त्यही पेरियडलाई नै क्रप पेरियड भनिन्छ। अब हाम्रो क्रप कति टाइम फिल्डमा हुन्छ त? अब्भियस हो, क्रपलाई रोप्नेदेखि लिएर क्रपलाई काट्नेसम्म त्यति दिनसम्म मात्र फिल्डमा हुने हो नि त। सो यहाँ हेरौँ, एउटा टाइम आयो, हामीले फर्स्ट वाटरिङ गऱ्यौँ, फिल्ड तयार गरिसके पछाडि क्रप सो गरेको भनेको रोपेको। सो यो पेरियडबाट अब बिचमा पानीहरू प्रोभाइड गर्यो र लास्ट वाटरिङको 3-4 विक पछाडि, that is लगभग एक महिना पछाडि हामीले के गर्यौँ त? त्यसलाई काट्यौँ, that is harvesting भयो त्यसको। सो यो जुन पेरियड छ यति क्रप रोप्नुदेखि लिएर क्रप काट्नुसम्म, त्यो पेरियडलाई मैले क्रप पेरियड भनेको छु। सो फर्स्ट वाटरिङदेखि लास्ट वाटरिङसम्म जुन टाइम पिरियड छ त्यसलाई बेस पिरियड भन्यो, because त्यसले क्रपको लागि बेस तयार गर्यो। र क्रप रोप्नुदेखि लिएर क्रप काट्नुसम्मको जुन पिरियड छ त्यो पिरियडलाई मैले क्रप पिरियड भने, because त्यो पिरियडभरि नै क्रप फिल्डमा थियो हो। अब प्र्याक्टिकली हेर्ने हो भने चाहिँ क्रप पिरियड चाहिँ बेस पिरियडभन्दा अलि ठुलो हुन्छ। That is, यदि मैले यसरी लेखेँ भने crop period is slightly more than base period. अब यो किन हुन्छ त, यो कुरा हामीले हेरौँ है। ल, यो जुन पिरियड छ यहाँदेखि लिएर यहाँसम्मको पिरियड, यो पिरियडलाई मैले के भने, यहाँ हेरौँ, सोइङदेखि लिएर अनि लास्ट वाटरिङसम्म, मानौ यो पिरियडलाई मैले टी भनेर नाम दिएको छु हो। र त्यसै गरी फर्स्ट वाटरिङदेखि लिएर यो सोइङसम्मको यो जुन टाइम छ यो टाइमलाई मैले T1 नाम दिएँ। त्यसै गरी अब हाम्रो जुन नेक्स्ट पिरियड आउँछ भन्नाले लास्ट वाटरिङदेखि लिएर हार्भेस्टिङसम्म यो जुन टाइम छ यो टाइमलाई मैले T2 नाम दिएँ। सो अब यो फिगरबाट हेर्ने हो भने हामीले के थाहा पाउँछौँ हेरौँ त, बी बराबर के छ हामीसँग T1 plus T भनेको फर्स्ट वाटरिङदेखि लिएर लास्ट वाटरिङसम्म। सो यहाँबाट यो जुन पार्ट छ यो इन्टरभल, यसलाई हामीले के भनेको base period. So base period is equal to T1 plus T. Okay, अब त्यसै गरी हामीले सी हेर्ने हो भने, that is crop period हेर्ने हो भने चाहिँ crop period is equal to सोइङदेखि लिएर हार्भेस्टिङसम्म, सो सोइङदेखि लास्ट वाटरिङसम्म टी र त्यस पछाडि T2। So यसलाई हामीले के लेख्न सक्छौँ, C is equal to T plus T2। Okay, अब यहाँ हेरौँ त, बी र सीलाई कम्पेयर गर्ने हो भने यो जुन पार्ट छ मेरो टी एन्ड टी, यो दुइटै पार्ट त कमन छ हो। सो दुइटै क्यान्सल आउट हामीले गरिदियौँ भने हामीसँग के बच्यो, T1 बच्यो र T2 बच्यो। र यहाँ हेरौँ, T2 को भ्यालु हामीलाई 3-4 विक दिएको छ, T1 को भ्यालु मलाई 1 विक मात्रै दिएको छ। So obviously T2 is greater than T1 हो। यस्तो छ भने हामीले कुन रिजल्ट पाउँछौँ लास्टमा, C is greater than B, because T त दुइटैको लागि सेम थियो। सो प्र्याक्टिकली हामीले हेर्ने हो भने चाहिँ क्रप पिरियड बेस पिरियड भन्दा अलि बेसी हुन्छ, तर हरेक प्र्याक्टिकल पर्पजको लागि हरेक न्युमेरिकल सल्भ गर्नलाई हामीले दुइटैलाई बराबर लिने गर्छौँ। That is crop period र बेस पिरियडको भ्यालु हामीले सेम लिने गर्छौँ र दुइटैलाई हामीले सेम कुरा भन्ने गर्छौँ। यदि क्वेसनमा क्रप पिरियड भनेर दिएको छ भने र हामीलाई बी को भ्यालु चाहिएको छ भने क्रप पिरियड नै बेस पिरियड हुन्छ। भनेपछि प्र्याक्टिकली त क्रप पिरियड ठुलो हो, तर यसरी अब न्युमेरिकलहरू सल्भ गर्नलाई यो सबैको लागि हामीले के गर्छौँ त, दुइटैलाई सेम कुरा लिन्छौँ हो। अब रियलमा चाहिँ क्रप पिरियड ठुलो छ बेस पिरियड भन्दा, तर हरेक प्रब्लम सल्भ गर्नलाई हामीले दुइटैलाई बराबर लिन्छौँ। That is C is equal to B. Okay, now next slide हेरौँ। नेक्स्ट स्लाइडमा छ हामीलाई core period and core depth. Core period भन्दा अगाडि चाहिँ हामीले एउटा कुरा बुझौँ। यो जुन हामीले फर्स्ट वाटरिङ दिँदैछौँ नि, यहाँ फर्स्ट वाटरिङ फिल्ड तयार गर्नलाई हो, त्यो फर्स्ट वाटरिङलाई चाहिँ पेलियो वाटरिङ भनिन्छ, PALEO, paleo watering. So field तयार गर्नलाई वाटरिङ गरिएको छ भने त्यो फर्स्ट वाटरिङलाई नै पेलियो वाटरिङ भनिन्छ। त्यस पछाडि हामीले क्रपलाई सो गर्छौँ, यहाँ क्रपलाई सो गऱ्यौँ। अब क्रप सो भइसके पछाडि केही केही सेन्टिमिटर ग्रो भइसके पछाडि जुन फर्स्ट वाटरिङ गरिन्छ त्यो वाटरिङलाई हामीले कोर वाटरिङ भन्छौँ। ल यहाँ हेरौँ, the first watering which is given to the crop when the crop has grown few centimeters is called core watering. It is usually the maximum single watering followed by the other watering at the regular intervals. यदि हामीले एउटा क्रपको लाइफ टाइम हेर्छौँ भने एउटा क्रपको लाइफ टाइम हेऱ्यौँ भने यहाँ हामीसँग एउटा टाइम स्केल छ। यो टाइम स्केलमा यो हामीले फिल्ड तयार गऱ्यौँ। फिल्ड तयार गर्नलाई हामीले पानी दिनु पर्यो हो। यो जुन पानी हामीले प्रोभाइड गरेका छौँ first watering to prepare the field, यसलाई हामीले पेलियो वाटरिङ भन्यौँ। PALEO, paleo watering हामीले भनेको। अब यो वाटरिङ दिइसके पछाडि एक दुई हप्ता पछाडि चाहिँ अब हामीले के गर्छौँ त सोइङको काम गर्छौँ, that is क्रपलाई यहाँ रोप्ने गरिन्छ। So this was the first watering to prepare the field, जसलाई हामीले के नाम भनेका छौँ त पेलियो वाटरिङ नाम भनेका छौँ। त्यस पछाडि हामीले क्रप रोप्ने काम गऱ्यौँ। अब क्रप रोपिसके पछाडि त्यसको केही टाइम पछाडि चाहिँ क्रपहरू केही केही सेन्टिमिटर ग्रो गरे, that is क्रपहरू अलिअलि ठुला ठुला भए सबै हो, क्रपहरू अलिअलि ठुल्ठुला भए। अब ठुल्ठुला भइसके पछाडि पनि हामीले के गर्नु पर्यो त यहाँ पानी प्रोभाइड गर्नु पर्यो। फेरि पनि हामीले के गर्छौँ यहाँ वाटरिङ गर्छौँ। सो क्रप केही सेन्टिमिटर ग्रो भइसके पछाडि जुन पानी हामीले प्रोभाइड गर्दैछौँ त्यही पानीलाई नै कोर वाटरिङ भनिन्छ। The first watering which is given to the crop when the crop has grown few centimeters is called core watering. It is usually the maximum single watering. र क्रपको लाइफभरिमा, क्रपको पिरियडभरिमा चाहिँ सबभन्दा बेसी पानी हामीले यही बेला प्रोभाइड गर्नुपर्छ जति बेला चाहिँ क्रप अलिअलि ठुलो भइसकेको छ। त्यस पछाडि चाहिँ हामीले सानो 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 अमाउन्टमा पानी प्रोभाइड गर्दै जान्छौँ बेला बेलामा हो। सो फ्यु सेन्टिमिटर ग्रो भइसके पछाडि जुन फर्स्ट वाटरिङ गरिन्छ त्यसलाई हामीले के भनेको कोर वाटरिङ। सुरुमा पेलियो वाटरिङ, जति बेला हामीले फिल्ड तयार गऱ्यौँ त्यति बेलाको पानी, त्यस पछाडि हामीले क्रप रोप्ने काम गऱ्यौँ। केही दिन पछाडि क्रप अलिअलि ठुलो भयो, अब उनीहरूलाई पानी चाहियो। सो गरिसके पछाडि जुन फर्स्ट वाटरिङ हुन्छ, जुन कि म्याक्सिमम वाटरिङ छ, म्याक्सिमम डिमान्ड हुन्छ त्यति बेला, त्यति बेलाको वाटरिङलाई मैले के नाम दिएँ त कोर वाटरिङ नाम दिएँ। अब यस पछाडि फेरि पनि सानो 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 अमाउन्टमा बेला बेलामा पानीहरू प्रोभाइड गरिन्छ हो। The portion of the base period in which core watering is needed is known as core period. अब क्रप पिरियड भनेको के थियो हाम्रो? सोइङदेखि लिएर हार्भेस्टिङसम्म यहाँ चाहिँ हामीले क्रपलाई काट्ने, यो पिरियड के थियो हाम्रो? क्रप पिरियड थियो। अब यो क्रप पिरियडमा हामीलाई मानौ यति टाइमसम्म चाहिँ वाटरिङ प्रोभाइड गर्नु पर्यो म्याक्सिमम अमाउन्टमा। सो यो जुन पिरियड छ यो पिरियडलाई मैले कोर पिरियड भनेर चिने। The portion of the base period in which core watering is needed is called core period. So यो जुन पिरियड छ जसमा मैले कोर वाटरिङ प्रोभाइड गरेको छु जुन पिरियडमा, मानौ यहाँदेखि यहाँसम्मको पिरियडमा, यसलाई मैले के नाम दिएँ त कोर पिरियड नाम दिएँ। Core period is the critical growth period of the crop during which the water demand is maximum. यो बेला चाहिँ सबभन्दा म्याक्सिमम अमाउन्टमा पानी चाहिन्छ क्रपलाई। यदि हामीले चाहिएको जति पानी प्रोभाइड गरेनौँ भने हाम्रो क्रप्स मर्ने चान्स पनि हुन्छ। सो हाम्रो क्रप कति के भन्छ त्यसलाई, त्यो कति धेरै यिल्ड गर्छ, कति राम्ररी ग्रो गर्छ, त्यो कुरा कुन पिरियडमा डिसाइड हुन्छ त यही कोर पिरियडमै डिसाइड हुन्छ। Now if the plant fails to receive sufficient water in this period, they suffer from significant loss. यदि यो पिरियडमा चाहिँ जति पानी चाहिएको थियो त्यति पानी उनीहरूले पाएन भने यिनीहरू लसमा जान्छन्। भनेपछि जति फाइदा यिनीहरूले दिन सक्छन् त्यति फाइदा यिनीहरू दिँदैनन् र मर्ने चान्स पनि हुन्छ। The depth of water applied in core period is known as core depth. अब यो पिरियडभरिमा चाहिँ हामीले कति पानी प्रोभाइड गर्यौँ र पानी हामीले डेप्थमा मेजर गर्ने गर्छौँ। सो कति पानी हामीले प्रोभाइड गर्यौँ त्यसलाई हामीले के भनेको हो? कोर डेप्थ भनेको हो। While designing the capacity of a channel, channel भन क्यानल भन, core water must be taken into account since discharge in the canal has to be maximum during this time. हामीले कुनै पनि क्यानल डिजाइन गर्दैछौँ भने त्यो क्यानलमा हामीले कोर वाटरको लागि एउटा क्राइटेरिया राख्नै पर्छ, because core water जुन हामीले कोर वाटरिङ गर्छौँ त्यही वाटरिङ नै के हो त म्याक्सिमम डिमान्ड हो। यदि त्यो डिमान्ड हाम्रो क्यानलले फुलफिल गर्न सक्यो भने जुन पनि डिमान्ड फुलफिल गर्न सक्छ हो। त्यही भएर हामीले कोर वाटरिङको लागि एउटा क्राइटेरिया राख्नै पर्छ र त्यसलाई हामीले कन्सिडर गर्नै पर्छ Because त्यति बेला डिस्चार्ज के हुने हो त्यो क्यानलमा म्याक्सिमम हुने हो। किन? किनकि core watering is the maximum demand of water. त्यस पछाडिको जुन वाटरिङ हुन्छ त्यसमा त थोरै थोरै पानीले पुग्छ, तर कोर पिरियडमा चाहिँ त्यो क्यानलले आफ्नो म्याक्सिमम डिस्चार्ज दिनु पर्यो, because धेरै पानी चाहिन्छ हामीलाई। अब यहाँ हेर्छौँ भने crop rice, wheat, sugar cane छ इक्जाम्पल हामीसँग। उनीहरूको कोर डेप्थ कति कति त? सबभन्दा बेसी पानी चाहिन्छ राइसलाई, 19 सेन्टिमिटर पानी चाहिन्छ राइसलाई कोर पिरियडमा। र कोर पिरियड भनेको 2 to 4 weeks. रोपिसके पछाडि चाहिँ केही ठुल्ठुलो भइसके पछाडि 2 देखि 4 हप्तासम्म हामीले त्यसलाई कन्टिन्युसली पानी दिनु पर्यो। र कति पानी दिनु पर्यो? 19 सेन्टिमिटर जति पानी दिनुपर्छ। बेस पिरियड यसको 120 डेज रहेको छ। त्यसै गरी व्हिटको लागि छ 13.5 सेन्टिमिटर कोर डेप्थ र कोर पिरियड दिएको छ 3 to 8 weeks. त्यसै गरी सुगर क्यानको लागि कोर डेप्थ दिएको छ 16.5 सेन्टिमिटर। यिनीहरूलाई चाहिँ बेसी बेसी पानी चाहिन्छ। सबभन्दा बेसी चाहिने भनेको राइसलाई, that is paddy, जुन हामीले धान रोप्छौँ, धानलाई सबभन्दा बेसी पानी चाहिन्छ। त्यसपछि सुगर can त वर्षभरि हुने हो, सो बेसी पानी चाहिहालिन्छ त्यसलाई। त्यसरी व्हिटलाई पनि पानी चाहिन्छ हो। र बेस पिरियड यहाँ कति कति दिएको छ? राइसको लागि 120 डेज, व्हिटको लागि 120 डेज एन्ड सुगर क्यानको लागि 130 डेज। नेक्स्टमा छ हाम्रो crop ratio. So crop ratio is defined as the ratio of the areas of the land irrigated during the two main crop season viz Rabi and Kharif. अब यसलाई हामीले कसरी हेर्न सक्छौँ भने यदि हामीले एउटा फिल्डको इक्जाम्पल लिने हो भने चाहिँ एउटा फिल्डको हामीले इक्जाम्पल लिने, अब यो फिल्डमा हामीले त रबी सिजनमा पनि क्रप रोप्छौँ, खरिफ सिजनमा पनि क्रप रोप्छौँ। खरिफ सिजनमा धेरै पानी चाहियो, रबी सिजनमा थोरै पानी चाहियो हो। अब रबी सिजनमा थोरै पानी चाहियो भने हामीले कति एरिया इरिगेट गर्नु परेको थियो? मानौ यो जुन एरिया छ, यो एरिया छ रबी क्रप्समा इरिगेट गर्नु परेको थियो हामीलाई हो। रबी क्रप्समा हामीले एआर एरिया इरिगेट गरेका थियौँ। त्यसै गरी खरिफ सिजनमा त धेरै पानी चाहिएको हुन्छ, सो खरिफ सिजनमा हामीले के गर्यौँ त एके एरिया इरिगेट गर्यौँ, एके हो। रबी सिजनमा हामीले एआर एरिया इरिगेट गऱ्यौँ, खरिफ सिजनमा हामीले एके एरिया इरिगेट गऱ्यौँ। त्यसो भए जुन क्रप रेसियो हुन्छ, क्रप रेसियोलाई एकछिनलाई सिआर भनौँ। So CR is equal to AR divided by AK। यही के भनेको छ भने crop ratio is defined as the ratio of the areas of the land irrigated during two main crop season, that is Rabi and Kharif. In simple words, the ratio of area irrigated in Rabi season to that irrigated in Kharif season is known as crop ratio. So यही छ हाम्रो एरिया एआर जुन रबी सिजनमा इरिगेट भएको थियो, एरिया एके जुन खरिफ सिजनमा इरिगेट भएको थियो, र यसैलाई चाहिँ रबी खरिफ रेसियो पनि भनिन्छ। रबी खरिफ रेसियो किन? किनकि रबी सिजनमा कति एरिया इरिगेट भयो, खरिफ सिजनमा कति एरिया इरिगेट भयो, त्यसकै रेसियो हामीले निकाल्दैछौँ। सो यसलाई रबी खरिफ रेसियो पनि भनिन्छ। Crop ratio should be selected such that discharge of canal is almost uniform in all seasons so that full capacity of canal can be utilized. र क्रप रेसियो हामीले यसरी सिलेक्ट गर्नुपर्छ कि क्यानलबाट जति पनि डिस्चार्ज आइरहेछ नि, त्यो डिस्चार्ज हरेक सिजनमा युनिफर्म हुनु पर्यो, कुनै सिजनमा बेसी कुनै सिजनमा कम, त्यो चाहिँ हुनुभयो। अब डिस्चार्ज भनेको के हो भने मानौ एक सेकेन्डमा त्यसले कति क्युबिक मिटर पानी दिइरहेछ हो, the rate of flow of water हामीले भन्न सक्छौँ क्युबिक मिटर पर सेकेन्ड, त्यसलाई हामीले डिस्चार्ज भनेका छौँ। अब कुनै सिजनमा धेरै पानी आइरहेछ, कुनै सिजनमा थोरै पानी आइरहेछ, त्यसरी चाहिँ हामीले क्रप रेसियो चाहिँ सेलेक्ट गर्नु हुँदैन। यसले गर्दा के हुन्छ भने क्यानलको क्यापेसिटी जति छ त्यो क्यापेसिटीलाई हामीले युटिलाइज गर्न सक्छौँ। सो आजको लागि यति नै गरौँ। अब नेक्स्ट भिडियोमा हामीले डेल्टा एन्ड ड्युटी यो दुइटै भनेको के हो, दुइटैको रिलेसन के हो, त्यो रिलेसनलाई हामीले कसरी डेराइभ गर्छौँ र केही केही न्युमेरिकल पनि हामीले हेर्ने गर्छौँ र केही केही न्युमेरिकल पनि हामीले हेर्छौँ, एउटा सानो सानो इक्जाम्पलहरू, र त्यस पछाडि हामीले केही क्वेसन दिएर अनि त्यसलाई खतम गर्छौँ यो च्याप्टरलाई। सो नेक्स्ट भिडियो हाम्रो last video, most probably last video हुनेछ सेकेन्ड च्याप्टरको लागि। सो यस भिडियोमा यति नै।
भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला and the most important thing is don't forget to subscribe my YouTube channel. Thank you.